राधा वल्लभ जय श्री हरि, जय श्री राधे। म चाहिँ अब आज मलाई चाहिँ मेरो सरले चाहिँ टास्क दिनुभएको थियो क्या, घाम डुब अलिकति शीतल भइसकेपछि चाहिँ तिमीले आज गाडीको अलिअलि स्क्र्याच भएको छ, अलिअलि त के भन्नु धेरै ठोकाउनु भएको थियो हाम्रो सरले होइन। अनि गोज्यु मान लाग्छ भने थियो, अनि अलिअलि स्क्र्याच चाहिँ टचअपले नि मिलाउनु मिल्छ भनेर थाहा पाइसकेपछि चाहिँ अनि टचअपले अलिअलि गर्दाखेरि राम्रै देखाएको थियो। अनि आज तिम्रो त्यो काम है गर है राम्ररी भनेको थियो। अनि मलाई हुन्छ, म त गाडी ठोकेको स्क्र्याच स्क्र्याच गरेको ट्याङडुङ बनाउँछु क्या अब होइन, श्रीजी कृपाले गर्दा नि होला। मेरो बुढोले पनि त्यस्तो ट्रस्ट गर्नुहुन्छ नि, यस्तो महँगो गाडीमा लागि चाहिँ मलाई विश्वास गरेर ल हुन्छ। अनि बाहिर आएँ है, बाहिर आइसकेपछि हेर्न वेदर कस्तो आकाश निलो कस्तो राम्रो, त्यति साह्रो गर्मी पनि थिएन। अनि मेरो फुलहरू हेर्न कस्तो मुर्झाएछ क्या, बिहान भर्खर पानी अलिअलि हालेको थियो है, फेरि सुकिसकेछ। अब हेर्नेहरूलाई एक लट पानी हाल्छु भनेर मैले पानी हालेँ होइन। अनि पानी हालेर यिनीहरूलाई अनि त्यसपछि अब म हेर्न गयो कति चाहिँ झार उम्रेछ भने चाहिँ। अनि घरको अगाडि पनि अलिअलि उम्रेछ, यो अस्ति भर्खर मैले टिपेको फेरि यस्तै भएछ। अनि घरको साइड वरपर सबै हेरेँ, यो चाहिँ मेरो बिफोर है, यिनीहरू हेर्दा मात्रै झार हो कि निकाल्न क्या सजिलो छ क्या। यो गिट्टीहरू ओछ्या छ नि त्यसको तल चाहिँ मलिलो माटो छ क्या, यो चाहिँ मेरो बिफोर। श्रीजीको कृपाले गर्दा होला आज चाहिँ पुरै गर्ने मुड भयो कि। अनि ठ्याक्कै यो हाम्रो घरको पछाडि चाहिँ नयाँ फ्यामिलीहरू सरेर आएछ त्यो नयाँ घरमा है। उनीहरू चाहिँ एउटा बच्चा भएको फ्यामिली छ, उनीहरू आइसाचु गर्न आउँदैन क्या। मैले चाहिँ मेरो नाम जिम्बा हो भनेर भन्नुपर्ने हो नि त, मैले नामै भन्न बिर्सेछु। उनीहरूले ल्याएको गिफ्ट मात्रै लिएछु, योरोशिकु ओनेगाइशिमासु मात्रै भनेको होइन। झार चाहिँ यसरी उकालिन्छ क्या सर, यो हातले नेकेड हातले गऱ्यो भने यस्तो गनाउँछ कि यो झार यस्तो गनाउँछ। मैले पहिला एकचोटि गर्दाखेरि म अनि त्यसपछि कस्तो कतिचोटि हात धुँदा नि त्यो गन्ध हराएको थिएन। अनि त्यही भएर योपालि चाहिँ म पन्जा लाएर पुरा तयारीका साथ अस्ति म्याङ्गोको बक्स लगाएको थियो है, अनि त्यो बक्समा हाल्नलाई टिप्नलाई जसरी गऱ्यो। बिफोर यस्तो छ, यस्तो आनन्द छ कि श्रीजी कृपाले गर्दाखेरि त्यो भन्छ नि एसमार कि स्यासमार एउटा गेम भन्ने आउँछ नि, निकाल्दाखेरि कस्तो आनन्द आउँछ नि त्यस्तै क्या, पक्रक पक्रक निस्किन्छ क्या। एउटा मात्रै रहेछ साह्रो रुख जस्तै है, अरू त सब कस्तो क्लिन मजाले आयो। अनि आज वेदर पनि राम्रो के श्रीजी कृपाले गर्दाखेरि पुरा। अनि मैले त्यसै सँगसँगै अस्ति नै मैले इन्डोर प्लान्ट ल्याएको थिएँ सानो सानो, अनि उसबाट अनि त्यसलाई आज गमला चेन्ज गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। यो चाहिँ मेरो आफ्टर लुक्स है घरको पछाडि। अनि यति यत्रो यत्रो ठुलो भएछ, अनि माटो हालेर चेन्ज गरेँ, यस्तो लुक्स भयो। राधे राधे।